बालेन भन्ने चाहिँ एउटा ब्रान्ड हो होइन, व्यक्ति होइन। त्यो ब्रान्डलाई चाहिँ कसरी लेखेको छ भने बालेन भनेको इमान्दारिताको प्रतीक हो भनेर लेखेको छ। पहिलो कुरा पब्लिकले त्यो कुरा भन्छ होइन। बालेन एउटा ब्रान्ड कस्तो ब्रान्ड भएर चाहिँ अहिले एक्जिस्ट भयो भन्दाखेरि चाहिँ प्रोसेसमा नअल्झिने, आउटपुटलाई डेलिभर गर्ने, ऐनमा, कानुनमा, नियमावलीमा, निर्देशिकामा नअल्झेर चाहिँ डेलिभरी गर्ने देखिएको छ। हाम्रो बहुमत पाउँछौँ, तर त्यसको अर्थ चाहिँ त्यो दम्ब चाहिँ हामीले चाहिँ आरएसपीले अथवा हाम्रो नेतृत्वले चाहिँ के लिनु हुँदैन चाहिँ अब चाहिँ हामी नै हौ, सधैँ हामी नै हौ भन्ने चाहिँ होइन। जतिजना अमरेश सिंहका क्याडेटहरू थियो नि पहिलाका, त्यो सबै क्याडेट चाहिँ अहिले गगन थापातिर जानुभएको छ क्या होइन।
हो।
र तर त्यहाँ के छ भन्दाखेरि चाहिँ तर अहिले चाहिँ उहाँहरूले के रियलाइज गर्नुहुन्छ, पब्लिकले चाहिँ क्याडेटको कुरा सुन्दैनन्। अब पब्लिकले चाहिँ अहिले चाहिँ हामीले के गर्छौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ भन्ने मेसेज दिइरहेछन्। यो कुरा चाहिँ तपाईँलाई चाहिँ अरू पार्टीले पनि थाहा पाइसकेको छ।
ए।
यो पार्टिकुलरली यो इलेक्सन भनेको चाहिँ particularly they want new prime minister, new face, अनि त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो म्यान्डेट दिनुभएको छ र त्यसको लागि चाहिँ उहाँहरूले आरएसपीलाई विश्वास गर्नुभएको छ फेरि होइन। त्यो विश्वास चाहिँ के भन्छ, रवि लामिछाने ज्यूप्रति चाहिँ ठुलो तपाईँलाई चाहिँ ट्रस्ट होइन र तपाईँलाई चाहिँ रेस्पेक्ट चाहिँ अहिले हामीले पाउँछौँ क्या होइन। त्यो चाहिँ जुन उहाँले चाहिँ त्यो ठुलो एउटा दायरा देखाउनु भयो होइन, त्यो प्रति चाहिँ हामीले त्यो पनि पाउँछौँ।
हो।
तर इन the mean time चाहिँ फेरि यो चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ अब यो सधैँभरिको लागि चाहिँ हामीले चाहिँ यो क्षेत्र मेरै हो होइन, जुन भनिन्छ नि अहिले तपाईँलाई पुरानो अब नेताहरूले चाहिँ के भन्नुहुन्छ, दम्ब छ नि त एउटा, यो त मेरै क्षेत्र हो, यो त मैले नै जित्छु भन्ने जुन छ नि, त्यो चाहिँ फेरि आरएसपीको होइन। त्यो बालेन्द्र शाहज्यूले चाहिँ यस्तो भिजनरी लिडर हो जसले चाहिँ एजुकेसन र स्किल बेस्ड एजुकेसनलाई चाहिँ इम्प्लिमेन्ट गराउनुहुन्छ। र पहिलोचोटि मलाई लाग्छ नेपालको राजनीतिमा चाहिँ एजुकेसन चाहिँ सेन्टरमा आएको छ होइन।
हो।
एजेन्डाको पोलिटिक्स हामीले खुब सुनेको थियौँ क्या यहाँनिर होइन, एजेन्डा एजेन्डा भनेर धेरै सुनिन्थ्यो नि त। यो एजेन्डा भनेको चाहिँ तपाईँलाई यो केही व्यक्ति र काठमाडौँ केन्द्रित भन्छु म, विज्ञहरूको चाहिँ आफ्नो चाहिँ सो कल एजेन्डा र म्यानिफेस्टोलाई चाहिँ सो कल एउटा चाहिँ ब्ल्याङ्केटमा राख्न खोजेको हो। पब्लिकलाई चाहिँ डेभलपमेन्टका एजेन्डाहरू सुनेर होइन भोट हाल्ने पनि अहिले त्यो सोच छैन। अहिलेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो 84को चुनाव होइन, यो 82को चुनाव हो, यो फरक चुनाव हो भन्ने कुरा चाहिँ सो कल्ड इन्टेलेक्टहरूले चाहिँ बिर्सिसकेको रहेछन्। र पब्लिकलाई चाहिएको भनेको चाहिँ अहिले एउटा कुरा चेन्ज। पब्लिकलाई चाहिँ कोही मसिहा चाहिएको छैन जसले चाहिँ आइडेन्टिटीलाई लिड गरोस्, डेभलपमेन्ट एजेन्ट्स पनि चाहिएको छैन अहिले होइन। अहिले चाहिएको चाहिँ लिडरसिपमा चेन्ज चाहिएको छ अहिले।
दर्शकवृन्द, बालेनका विश्वासपात्र शैलेन्द्र झाले काठमाडौँ महानगरको सहरी योजना आयोगको विज्ञ सदस्यका रूपमा काम गरी महानगरको शैक्षिक क्षेत्रको व्यापक सुधार गर्ने कामको नेतृत्व गरेका थिए। हाल अमेरिकामा अध्ययन गरिरहेका उनी यो आन्दोलन पछिको परिवर्तनलाई टाढैबाट हेरिरहन मात्र सकेनन् र बल्ल तल्ल केही दिनको बिदा मिलाएर नेपाल आए। हरेक विषयमा तथ्याङ्कमा विश्वास गर्ने उनी निर्वाचनकै सन्दर्भ पारेर 10वटा भन्दा बढी जिल्लामा आफै घुमे, सँगै रिसर्चको टिम पनि खटाए। आज हामीले अमेरिका उड्नु अघि उहाँको निष्कर्षको विषयमा छोटो कुराकानी गरेका छौँ।
यति बेला अब निर्वाचनको एकदमै नजिक छौँ हामी, 2-3 दिन मात्र बाँकी रहेको छ। सम्भवतः यो अन्तर्वार्ता प्रकाशित हुँदासम्म त हामीसँग धेरै समय पनि बाँकी रहँदैन। यो निर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
सर्लाही हुँदै सप्तरी हुँदै म चाहिँ मोरङसम्म र मोरङबाट झापासम्म पुगेर काठमाडौँ आउँदाखेरि एउटा पृथक खालको अनुभव मैले पाएँ र त्यो अनुभवले चाहिँ मलाई के देखायो भन्दाखेरि चाहिँ यो चुनाव र मैले पास्टमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इङ्गेज भएका चुनावहरू चाहिँ फरक रहेछ, त्यो चाहिँ मैले चाहिँ अनुभव गरेँ। र यो चुनावमा चाहिँ मान्छे जुन भोटरहरू हुन्छन्, सिटिजन हुन्छ, उहाँहरूको एक्सपेक्टेसन, उहाँहरूको सोच नै फरक छ। जुन चाहिँ मैले चाहिँ मुख्यतः काठमाडौँमा रहेका विज्ञहरू, यहाँका चाहिँ इन्फ्लुएन्सर्सहरू, काठमाडौँमै सीमित रहेका बिजनेस पर्सन्सहरू, इन्टेलेक्टहरूले चाहिँ त्यसलाई चाहिँ बुझ्न सक्नु भएको छैन, काहीँ काहीँ मिस गर्नुभएको छ भन्ने कुरा मैले अनुभव गरेँ।
तपाईँले ठ्याक्कै मधेसमा यसपालि अनुभव गर्नुभएको मुख्य कुराहरू चाहिँ के छ? विशेष गरी किनकि सर्लाही र झापा भन्नुभयो, त्यो दुईटा जिल्लामै 3वटा उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार छन्, जुन प्रमुख दलहरू पनि रहेका छन्, त्यो मानेमा चाहिँ।
हजुर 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 हजुर, म यहाँ हजुरलाई नामै लिएर भन्छु केही, हामीले अलिकति ब्याकमा जाउँ होइन। संविधान सभा पछिको सिनारी अथवा संविधान सभाकै सन्दर्भमा हामीले सोच्ने हो भने चाहिँ यो ध्रुवीकृत राजनीति होइन, जातीय रूपमा चाहिँ मुख्यतः र कम्युनिटी वाइज चाहिँ सेपरेसनका कुराहरू गर्ने चाहिँ पोलिटिकल लिडर्सहरू चाहिँ ग्रुम भइरहेको चाहिँ पछिल्लो चरणमा देखिन्थ्यो।
हो।
मैले दुईजनाको नाम दिन्छु यहाँनिर, अब यो मेरो मलाई लागेको चाहिँ एउटा चाहिँ मैले चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीको कुरा गर्छु होइन। जस्तो उहाँको अभिव्यक्तिहरूले होइन र उहाँका चाहिँ जुन एक किसिमको जुन उहाँको चाहिँ राज्य सत्ता चाहिँ सञ्चालन गर्ने जुन एउटा उहाँको स्टाइल छ होइन, त्यसले चाहिँ मुख्यतः चाहिँ मधेसमा र मधेसी जनजाति होइन, आदिवासीहरू चाहिँ धेरैचोटि नै हर्ट भएको र त्यसलाई नै फेरि तपाईँलाई चाहिँ मधेस केन्द्रित राजनीतिक पार्टीहरूले चाहिँ मुख्यतः त्यसलाई नै चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ उहाँहरूले चाहिँ के भन्छ भने तपाईँलाई केन्द्रीकृत शक्तिको विरोधमा चाहिँ राजनीति स्थापित गराए होइन।
हजुर, ओलीको जुन कमजोरी थियो त्यसलाई चाहिँ उनीहरूले समात्यो, मधेसवादी दल डिभाइड गर्यो।
त्यसलाई समातेर चाहिँ अनि हजुर अनि त्यसलाई चाहिँ डिभाइड गरे क्या। जस्तो अब केपी ओलीको एउटा अभिव्यक्ति हजुरले हामीले सबैले सुनेको चाहिँ जुन एकदमै हामीलाई चाहिँ इमोसनली हामी हर्ट भएको, दुई चारवटा आँप झरेर के हुन्छ र होइन भनेर चाहिँ जुन मधेस आन्दोलनको बेला उहाँले अभिव्यक्ति दिनुभएको थियो, त्यसले चाहिँ नन मधेसी लिडरसँगको चाहिँ ट्रस्टमा चाहिँ एउटा ठुलो ग्याप क्रिएट गर्यो, मान्छेले विश्वास गर्न छोड्यो।
हो।
ठ्याक्क त्यस्तै खालको अभिव्यक्ति हामीले सीके राउतको पाउँछौँ क्या। सीके राउतले एकचोटि कस्तो खालको अभिव्यक्ति दिनुभयो भने चाहिँ हाम्रै चेलीबेटीलाई पहाडतिर केन्द्रित गरेर चाहिँ उहाँहरूको चाहिँ क्यारेक्टरलाई होइन चाहिँ उहाँले क्वेसन गर्नुभएको थियो क्या।
हो। हो।
भनेको दुईवटा एक्सट्रिमिस्ट जातीय लेभलमा चाहिँ ग्याप ल्याएर चाहिँ एक्सट्रिमिस्ट पोलिटिक्स गरेर आएको चाहिँ स्पेस थियो, जहाँ चाहिँ दुईवटा डिफ्रेन्ट कल्चर होइन आइडेन्टिटीबाट आएका चाहिँ व्यक्तिहरू बिचमै ग्याप ल्याएको थियो। यो चाहिँ सेन्ट्रल लेभलमै देखिन्थ्यो। त मधेसमा चाहिँ जस्तो भुरावाल भन्छ होइन, भनेको बाहुन छेत्रीहरू, मधेसी बाहुन छेत्रीहरू र यादव पपुलेसनहरू, त्यसपछि पचपनिया भनौँ दलित, त्यहाँ बिचमा चाहिँ ग्याप ल्याउने क्या। त्यसरी चाहिँ लोकल पोलिटिक्स गर्ने, अथवा अर्को चाहिँ रिलिजियस हिन्दू मुस्लिमको बिचमा ग्याप ल्याउने, अनि यो उसलाई दिनु हुँदैन, उसलाई दिनु हुँदैन, यो फलानु कम्युनिटीको फलानु जातको भन्ने कुराहरू, यो कुराहरू चाहिँ यसपालि सुनिएको छैन।
ए।
त्यो प्रयास चाहिँ गरिरहेका छन् होइन, अहिले प्रयास चाहिँ गरेका छन् हेर्नुहोस् दुइटै पार्टीले होइन, भन्दा दुइटै पार्टी होइन दुइटै ग्रुपले के एक्सट्रिमिस्ट ग्रुप त्यो माइन्ड सेटले चाहिँ, तर त्यो सक्सेस भइरहेको छैन यसपालिको। यो चाहिँ मैले चाहिँ फरक देखेँ, एउटा सबभन्दा फरक र एकदम मलाई खुसी लागेको चाहिँ मैले जस्तो तपाईँलाई चाहिँ बाह्रमै तपाईँलाई चाहिँ रिलिजियस हिन्दू मुस्लिम चाहिँ घटनाहरू घटाउन खोजिरहेछन् होइन। अनि म त्यहीँ हजुर गाउँको रिपोर्ट, म बाह्रमा हुँदाखेरि चाहिँ पर्सामा वीरगन्जमा कर्फ्यू पनि लाग्यो होइन।
ए, त्यो ग्राउन्डको रिपोर्ट यो।
त्यस्ता खालको चाहिँ इस्युजहरू क्रिएट गर्न खोजिरहेछन्।
बाहिर अर्को पोलिटिकल राजनीतिसँग लिङ्क भएको कुराहरू हो यो।
हो एक्ज्याक्टली। यो कस्तो हुन्छ भने मैले चाहिँ यो विषयमा म आफै पनि चुनाव लड्दाखेरि मैले देखेको, मेरै गाउँमा चाहिँ तपाईँलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ आफै आफै क्या दुईजना एउटै पार्टीको एउटै सोच भएको मान्छेले चाहिँ एकजना यादव र एकजना बाहुनले चाहिँ गाउँको मधेसमा चाहिँ झगडा गरे क्या होइन।
ए।
अनि त्यो झगडा किन गरे भन्दाखेरि चाहिँ अब त्यो चाहिँ अब यो चाहिँ मौन अवधिको बेला हो, भोलि चाहिँ भोटिङ छ, आज बेलुका झगडा गरे क्या, त्यो भोट काट्नको लागि क्या। भनेपछि जित्नको लागि चाहिँ मान्छे कति तलसम्म चाहिँ जान सक्छन् र यस्तो फ्रस्ट्रेटिङ सिचुएसन चाहिँ हामीले चाहिँ देखिरहेको पुरानो चुनावमा। यसपालि चाहिँ यस्तो कुराहरूको लागि चाहिँ स्पेस छैन त्यहाँ, रिलिजियस एथनिक होइन कास्ट सिस्टमहरूलाई चाहिँ स्पेस दिएको छैन।
ए।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता बालेन्द्रज्यूकै बारेमा पनि तपाईँलाई चाहिँ मधेस केन्द्रित दलहरूले धेरै किसिमका चाहिँ लान्छना लाउने गर्नुहुन्छ अहिले, धेरै टुरिस्ट उम्मेदवार मधेसलाई मधेस विरोधी होइन लखेट्नेदेखि गर्नुभएको छ।
टुरिस्ट उम्मेदवार, मधेसलाई राम्रो नलेख्ने, लखेट्ने।
फेरि तपाईँलाई ठ्याक्कै हेर्नुहोस् तपाईँलाई होइन, पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले भने मधेसी होइन गोइठासँग चाहिँ कनेक्ट गरेर एकदमै डिग्रेडेड कमेन्ट दिनुभयो क्या, जुन चाहिँ एउटा चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री त्यस्तो खालको चाहिँ बोल्नु हुँदैन थियो होइन, त्यस्तो खालको चाहिँ हामीले देखिरहेको छौँ क्या। तर पब्लिकले त्यसलाई चाहिँ आउटराइटली रिजेक्ट गरिरहेछन् क्या, आउटराइटली रिजेक्ट गरिरहेछन् होइन। भनेपछि यो चुनावमा चाहिँ मैले देखेको चाहिँ नेपालमा चाहिँ लामो समयसम्म चाहिँ आइडेन्टिटीको पोलिटिक्स भयो, जात धर्म एथनिसिटीको होइन लाई चाहिँ केन्द्रमा राखेर चाहिँ राजनीति गर्ने चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ त्यसलाई चाहिँ केन्द्रमा राखेर त्यसको चाहिँ मैले चाहिँ अहिले स्पेस चाहिँ मैले चाहिँ पाइनँ। मैले चाहिँ मधेसका केही निर्वाचन क्षेत्रहरू मोटामोटी मैले 10वटा जति निर्वाचन क्षेत्रमा गएँ, त्यहाँ मैले पाइनँ, त्यो चाहिँ मैले एउटा फरक देखेँ। त्यो बाहेक मैले जस्तो तपाईँलाई चाहिँ अर्को एजेन्डाको पोलिटिक्स हामीले खुब सुनेको थियौँ क्या यहाँनिर होइन, एजेन्डा एजेन्डा भनेर धेरै सुनिन्थ्यो नि त। यो एजेन्डा भनेको चाहिँ तपाईँलाई यो केही व्यक्ति र काठमाडौँ केन्द्रित भन्छु म, विज्ञहरूको चाहिँ आफ्नो चाहिँ सो कल एजेन्डा र म्यानिफेस्टोलाई चाहिँ सो कल एउटा चाहिँ ब्ल्याङ्केटमा राख्न खोजेको हो। पब्लिकलाई चाहिँ डेभलपमेन्टका एजेन्डाहरू सुनेर होइन भोट हाल्ने पनि अहिले त्यो सोच छैन। अहिलेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो 84को चुनाव होइन, यो 82को चुनाव हो, यो फरक चुनाव हो भन्ने कुरा चाहिँ सो कल्ड इन्टेलेक्टहरूले चाहिँ बिर्सिसकेको रहेछन्। र पब्लिकलाई चाहिएको भनेको चाहिँ अहिले एउटा कुरा चेन्ज। पब्लिकलाई चाहिँ कोही मसिहा चाहिएको छैन जसले चाहिँ आइडेन्टिटीलाई लिड गरोस्, डेभलपमेन्ट एजेन्ट्स पनि चाहिएको छैन अहिले होइन। अहिले चाहिएको चाहिँ लिडरसिपमा चेन्ज चाहिएको छ अहिले होइन।
हो।
अहिले यो कुरा चाहिँ मैले चाहिँ अहिले रियलाइज गरेँ। हजुर
भनेको तराईको प्रष्ट सन्देश अथवा तराईको रिपोर्ट यही नै छ। अब अन्तिममा सोधेँ मैले, सर आरएसपीसँग अलि नजिक हुनुभएर प्रमुखज्यू पहिला र अहिले भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहसँग पनि नजिक भइरहँदाखेरि आरएसपीको स्टेटसको कुरा गरौँ न, आरएसपीको स्थान कहाँ छ मधेसमा, जहाँ तपाईँले रिसर्च गर्नुभयो?
हजुर हजुर, कुनै पनि राजनैतिक पार्टीको चाहिँ तपाईँलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कुनै पनि राजनीतिक, चाहे त्यो आरएसपी होस् होइन, अथवा कङ्ग्रेस अथवा तपाईँलाई चाहिँ एमाले अथवा अरू कुनै होस् होइन, उसले चाहिँ ठ्याक्क यो अहिले मैले चाहिँ चुनावमा चाहिँ जितेपछि मुख्यतः अहिले आरएसपीले चाहिँ यो मेरो पुरै कन्ट्रोलमा छ पब्लिक भन्ने चाहिँ त्यो चाहिँ बुझ्नु हुँदैन भन्छु म है।
आरएसपीले पनि
आरएसपीले पनि त्यो चाहिँ बुझ्नु हुँदैन। यो पार्टिकुलरली यो इलेक्सन भनेको चाहिँ particularly they want new prime minister, new face, अनि त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो म्यान्डेट दिनुभएको छ र त्यसको लागि चाहिँ उहाँहरूले आरएसपीलाई विश्वास गर्नुभएको छ फेरि होइन। त्यो विश्वास चाहिँ के भन्छ, रवि लामिछानेज्यूप्रति चाहिँ ठुलो तपाईँलाई चाहिँ ट्रस्ट होइन र तपाईँलाई चाहिँ रेस्पेक्ट चाहिँ अहिले हामीले पाउँछौँ क्या होइन। त्यो चाहिँ जुन उहाँले त्यो ठुलो एउटा दायरा देखाउनु भयो होइन, त्यो प्रति चाहिँ हामीले त्यो पनि पाउँछौँ।
हो।
तर इन the mean time चाहिँ फेरि यो चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ अब यो सधैँभरिको लागि चाहिँ हामीले चाहिँ यो क्षेत्र मेरै हो होइन, जुन भनिन्छ नि अहिले तपाईँलाई पुरानो अब नेताहरूले चाहिँ के भन्नुहुन्छ, दम्ब छ नि त एउटा, यो त मेरै क्षेत्र हो, यो त मैले नै जित्छु भन्ने जुन छ नि, त्यो चाहिँ फेरि आरएसपीको होइन त्यो होइन। यो अहिले उहाँले चाहिँ हामीलाई चाहिँ एउटा म्यान्डेट दिनेछन् जस्तो लाग्छ मलाई चुनावमा। र हामीलाई चाहिँ मलाई के लाग्छ भने चाहिँ म चाहिँ अलिकति अझै धेरै चाहिँ आफूलाई चाहिँ कन्जर्भेटिभ स्टेटमा राखेर चाहिँ मैले के देख्छु भने हामी चाहिँ बहुमत पाउँछौँ। यदि मैले आफूलाई खुल्ला राख्ने हो भने चाहिँ दुई तिहाई पनि कता कता देखिन्छ होइन, मैले चाहिँ बहुमतै पाइन्छ भनेर देख्छु, हाम्रो बहुमत पाउँछौँ। तर त्यसको अर्थ चाहिँ त्यो दम्ब चाहिँ हामीले चाहिँ आरएसपीले अथवा हाम्रो नेतृत्वले चाहिँ के लिनु हुँदैन चाहिँ अब चाहिँ हामी नै हौ, सधैँ हामी नै हौ भन्ने चाहिँ होइन। यो चाहिँ हामीलाई चाहिँ टेस्ट गरेको हो पब्लिकले, if you are able to deliver होइन, हामीले डेलिभर, फेरि डेलिभर के भन्दाखेरि चाहिँ मेरो क्षेत्रमा रोड बनाइदिन्छु, मेरो क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ पानी त्यो होइन क्या, पानी सप्लाई गरिदिन्छु त्यो होइन।
काम गर्न पठाएको।
यहाँ चाहिँ अहिले मैले देखेको चाहिँ बालेनको फ्याक्टर दुईवटा कुरा चाहिँ देखिएको। एउटा कुरा के देखेको चाहिँ इमान्दार। बालेन भन्ने चाहिँ एउटा ब्रान्ड हो होइन, व्यक्ति होइन। त्यो ब्रान्डलाई चाहिँ कसरी लेखेको छ भने बालेन भनेको इमान्दारिताको प्रतीक हो भनेर लेखेको छ पहिलो कुरा। पब्लिकले त्यो कुरा भन्छ। त्यो चाहिँ स्कलरसिपको कुरामा चाहिँ मैले चाहिँ गाउँमा हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ बढी मान्छेले भन्छन्, मैले मेरो छोराछोरीले मेरो टोलको बच्चाले स्कलरसिप पाएको, तर हामीले एकजनालाई पनि हामीले चाहिँ भन्छुन गर्नु परेन। त्यो चाहिँ पब्लिकको त्यो रियलाइजेसन हो भने चाहिँ इमान्दारिता, अरू पनि धेरै कुरा भन्छन् तर इमान्दारिता प्रतीक। अर्को भनेको चाहिँ आउटपुट बेस्ड होइन। बालेन एउटा ब्रान्ड कस्तो ब्रान्ड भएर चाहिँ अहिले एक्जिस्ट भयो भन्दाखेरि चाहिँ प्रोसेसमा नअल्झिने, आउटपुटलाई डेलिभर गर्ने, ऐनमा, कानुनमा, नियमावलीमा, निर्देशिकामा नअल्झेर चाहिँ डेलिभरी गर्ने देखिएको छ होइन, र त्यो कुरा देखिएको छ। अर्को कुरा चाहिँ मैले यहाँ चाहिँ के पाएँ भन्दाखेरि चाहिँ सरलाई मैले आम पब्लिकसँग कुरा गर्दा के पाएँ भन्दाखेरि चाहिँ जतिजना अमरेश सिंहका क्याडेटहरू थियो नि पहिलाका, त्यो सबै क्याडेट चाहिँ अहिले गगन थापातिर जानुभएको छ क्या होइन।
हो।
र तर त्यहाँ के छ भन्दाखेरि चाहिँ तर अहिले चाहिँ उहाँहरूले के रियलाइज गर्नुहुन्छ, पब्लिकले चाहिँ क्याडेटको कुरा सुन्दैनन्। अब पब्लिकले चाहिँ अहिले चाहिँ हामीले के गर्छौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ भन्ने मेसेज दिइरहेछन्। यो कुरा चाहिँ तपाईँलाई चाहिँ अरू पार्टीले पनि थाहा पाइसकेको छ।
ए
अनि अर्को कुरा चाहिँ मैले एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर रियलाइज गरेको र काठमाडौँ महानगरपालिकाले एकदमै राम्रो गरेको चाहिँ बालेन्द्र शाहज्यूले चाहिँ यस्तो भिजनरी लिडर हो जसले चाहिँ एजुकेसन र स्किल बेस्ड एजुकेसनलाई चाहिँ इम्प्लिमेन्ट गराउनुहुन्छ। र पहिलोचोटि मलाई लाग्छ नेपालको राजनीतिमा चाहिँ एजुकेसन चाहिँ सेन्टरमा आएको छ होइन।
हो।
जस्तो मैले काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ मेरो टिमले 5046 जनालाई चाहिँ उहाँहरूले प्रत्यक्ष भेटे, जसमा चाहिँ 4124 जनाले चाहिँ हामीले चाहिँ घन्टीमै हामीले चाहिँ के भन्छ भने चाहिँ मतदान गर्छौँ भनेको मोटामोटी 82% जनसङ्ख्याले भनेको छ।
हो।
न्युट्रल भन्नाले अलिकति टोन चाहिँ पोजिटिभ पनि छ, नेगेटिभ छैन, त्यो चाहिँ मोटामोटी 15% हो होइन। र बाँकी चाहिँ अराउन्ड 3.5% भनौँ न मोटामोटी चाहिँ तपाईँलाई 165 जना चाहिँ नेगेटिभै हुनुहुन्छ, क्रिटिकलै हुनुहुन्छ।
ए।
क्यान्डिडेटप्रति पनि क्रिटिकल हुन सक्नुहुन्छ, आरएसपीप्रति पनि हुन सक्नुहुन्छ क्रिटिकल, तर उहाँहरू क्रिटिकल हुनुहुन्छ। अर्को सर्वे चाहिँ मैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को, किन मेरो टिमले चाहिँ प्रत्यक्ष तौरमा काठमाडौँ क्षेत्र नम्बर 1 र मा चाहिँ काम गरिराख्नुपर्छ। अर्को चाहिँ तपाईँलाई चाहिँ 12-4मा हामीले 24वटा वडामा चाहिँ हाम्रो चाहिँ वर्स्ट सिचुएसनमा भन्दाखेरि चाहिँ हाम्रो भोटिङ सिचुएसन चाहिँ तपाईँलाई 24वटा वडामा चाहिँ हाम्रो रेन्ज मिनिमम एक्सपेक्टेड भोटको रेन्ज चाहिँ के छ भन्दा डेटा हेर्दाखेरि 4वटा वडामा चाहिँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ 20 देखि 30% को रेन्ज देखाउँछ, म्याक्सिमम चाहिँ हाम्रो चाहिँ 85% देखाउँछ। र तपाईँलाई चाहिँ धेरै जसोमा चाहिँ तपाईँलाई चाहिँ 40 to 50% को रेन्जमा देखाउँछ। यसले चाहिँ के देखाउँछ भने सबै वडामा कि त हामी फर्स्ट छौँ, हामी फर्स्ट छैन भने हामी सेकेन्ड छौँ।
हो।
होइन? भनेपछि कोही कहीँनिर चाहिँ हामी सेकेन्ड छौँ भने कहीँ जसपा फर्स्ट होला, कहीँ तपाईँलाई चाहिँ युएमएल फर्स्ट होला भने चाहिँ सबै काउन्ट हुँदाखेरि त अल्टिमेटली 12-4मा पनि तपाईँलाई चाहिँ आरएसपीले नै जित्छ। अब यो प्याटर्न चाहिँ यो चाहिँ डेटाको बेसमा मैले भने, तर यो प्याटर्न चाहिँ इन्डिभिजुअलको बेसमा हामी जाँदाखेरि चाहिँ सबै ठाउँमा चाहिँ हामीले यही नै देखिरहेको छौँ।